नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलभ। दर्शक महानुभावहरू, आज विशेष गरेर सेलो सङ्गीत वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग अतिथि हुनुहुन्छ लोकप्रिय सेलो गायक जीवन बोम्जन। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, यहाँलाई कार्यक्रम व्यक्ति विशेष स्वागत छ।
नमस्कार।
स्वास्थ्य कस्तो छ?
ए बवाल छ। अनुहार हेर्दा कस्तो लाग्यो? ठिक छ जस्तो लाग्यो।
सेलो लाइभ जुन दर्शक राखेर कस्तो भयो कार्यक्रम?
राम्रै भयो भनौँ न। एक महिना ओभरअल एक महिना हुन लाग्यो, एक महिना भइसक्यो जस्तो लाग्छ, भइसक्यो एक महिना सेलो लाइभ गरेको पनि।
यसको कन्सेप्ट चाहिँ कसरी गर्नुभयो?
भिन्न कन्सेप्ट गरेँ। म गीत गाउने मान्छे हो, गीत लेख्ने मान्छे हो। आफूले गाएको गीतहरू यसो अब दर्शक सामु अलिकति लाइभ हिसाबले पस्क्यौँ भन्ने मात्रै थियो, केही कन्सेप्ट त्यस्तो थिएन खास।
कार्यक्रम गरिरहँदाखेरि समाजभित्रका व्यक्तित्वहरूबाट चाहिँ कतिको सपोर्ट पाइँदो रहेछ त्यो विभिन्न क्षेत्र विधालाई हेर्ने हो भने?
वास्तवमा भन्नुपर्दाखेरि यसपालि चाहिँ म को हो र म कुन स्थानमा रहेछु, मैले कति सङ्घर्ष गरेर कहाँसम्म आइपुगेको रहेछु, मैले कस्तो कस्तो कुराहरूलाई एचिभ गरिसकेको रहेछु भन्ने कुरा चाहिँ यो कार्यक्रम पश्चात जुन मैले एउटा समुदाय, सिङ्गो समुदायबाट आफन्त साथीभाइ साथीसँगैबाट पाएको एउटा मायाले गर्दाखेरि चाहिँ मैले यसपालि कति एचिभ गरेको रहेछु सङ्गीतमा लागेर भन्ने कुरो चाहिँ मैले महसुस गरेँ।
यो कार्यक्रम गर्नुको उद्देश्य,
त्यस्तो उद्देश्य भन्दा पनि खास त्यस्तो उद्देश्य त थिएन। म अलिकति बिरामी अब भारतमा गएँ अस्ति, भारतमा उपचारको लागि जाँदाखेरि अब त्यहाँ 10 दिन बस्दाखेरि सोच्दा सोच्दा अब नेपालमा गएर के गर्ने त नयाँ होइन, के गर्ने भनेर सोच्दा सोच्दा त्यहाँबाट चाहिँ अलिकति के गरौँ भन्ने त्यस्तो सोच आयो। त्यसपछि मैले डाङडुङ गरिहालेँ, एक महिनाको अन्तरालमै सबै।
दर्शकको प्रतिक्रिया चाहिँ के पाउनुभयो होइन?
एकदम राम्रो छ,
एउटा स्टुडियोमा रेकर्डिङ गरेको गीत होइन बजारमा फाल्ने र एउटा मेला महोत्सवमा गएर मात्र गाउँथ्यो भने एउटा लाइभ गरिरहँदाखेरि लाइभ अडिसन होइन अडियन्सबाट केही चिज त प्राप्त भयो होला पक्कै।
फरक विषय हो त्यो। अब रेकर्डिङ अब चाहिँ अब स्टेजको प्रोग्रामको बेग्लै कुरा हो, यो लाइभ सो भनेको बेग्लै हो होइन। प्रत्यक्ष तपाईँको चाहिँ अब इन्स्ट्रुमेन्टसँग ब्यान्डसँग होइन प्रत्यक्ष गाउनु फरक विषय हो। त्यस कारणले गर्दाखेरि त्यहाँ प्रत्यक्ष थुप्रै व्यक्तित्वहरूको अगाडि, थुप्रै मूर्धन्य व्यक्तित्वहरूको अगाडि आफूले प्रत्यक्ष रूपमा यति यति आम्ने सामने बसेर, ठाउँ अलिक साँग्रो थियो, यत्तिकै आम्ने सामने बसेर प्रस्तुति दिनको लागि चाहिँ अब अलिक फरक नै विषय हो। अनि फिडब्याकहरू धेरै राम्रो आएको छ। मैले भनिहालेँ नि, मैले यति लामो समय यो म्युजिकमा स्ट्रगल गरेको चाहिँ मैले राम्रै एचिभ गरेको रहेछ भन्ने मलाई फिल भयो त्यो प्रोग्रामबाट चाहिँ। त्योभन्दा अगाडि चाहिँ मलाई खासै त्यस्तो मैले केही गरेको छ जस्तो चाहिँ लाग्दैन थियो कि।
रेकर्डिङ गर्नु अनि तपाईँको लाइभ गाउनु र स्टेजमा गएर गाउनुमा चाहिँ भिन्नता के पाउनुभयो अनुभव?
भिन्न त धेरै भिन्नता छ नि। अब स्टुडियोमा रेकर्डिङ गर्नु भनेको चाहिँ take up take, take up take गरेर गर्ने हो होइन। अब त्यहाँ भनेको टेकअप टेक हुँदैन त्यस्तो होइन। अब त्यो चाहिँ अब म्युजिसियन ब्यान्डले अब त्यो उहाँहरूको चाहिँ अब नोटेसन अनुसार लेखेको हुन्छ, त्यो नोटेसनमा बसेर आफूले गाउनुपर्छ होइन। वान मिस्टेक गेम फिनिस होइन। लाइभ भनेको लाइभ हो नि त होइन। अरे रेकर्डिङ स्टुडियोमा भनेको त टेकअप टेक हो, बिग्रियो फेरि टेकअप गर्ने, फेरि बिग्रियो फेरि टेकअप गर्ने।
खर्च चाहिँ कति उठ्दो रहेछ दाइ एउटा कार्यक्रम गर्नको लागि?
खर्च त यति उति भन्ने नै हुँदैन।
र व्यक्तिगत हिसाबमा गर्नुभएको होइन, कार्यक्रम गर्न सजिलो त छैन नि त होइन, किनभने कार्यक्रम गर्नको लागि रहर त होइन हामी सबैलाई हुन्छ, तर त्यो कार्यक्रम व्यवस्थापन गर्नको लागि त्यति सहज त नहोला, सजिलो त नहोला।
सहज त कुनै कुरा पनि हुँदैन, तर पनि सहजता बनाउनुपर्छ आफूले। म चाहिँ सबै कुरा प्रायः सबै खालको कुराहरूलाई म सहजता नै बनाउने कोसिस गर्छु। मान्छेले मान्छेको कुनै पनि कार्य कुनै पनि काम चाहिँ सहज त हुँदैन, सहज त आफूले बनाउने हो है। त्यो वातावरण आफूले क्रिएट गर्ने हो। त्यसपछि बिस्तारै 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 स्टेप बाई स्टेप भइहाल्छ क्या, त्यस्तो आत्तिनु पर्ने होइन। तर रहर चाहिँ हुनु पऱ्यो, सबैले रहर हुनु पऱ्यो होइन। रहर भइसकेपछि नै तपाईँलाई एउटा ऊर्जा मिल्ने हो, ऊर्जाले नै सफलता पाउने हो नि त। तपाईँलाई रहर भएन भने त ऊर्जा आउँदैन, ऊर्जा भएन भने सफलता हुँदैन। त्यस कारणले गर्दा रहर चाहिँ पहिलो कुरा हो, रहर चाहिँ हुनैपर्छ। तर त्यो रहर रहरमै राख्नु हुँदैन क्या।
कति वर्षको सङ्घर्ष पछाडि चाहिँ लाइभ सेलो गर्ने मौका पाउनुभयो?
यो वास्तवमा अब म्युजिकमा लागेपछि मैले यसपालि नै हो, म्युजिकमा लागेपछि मेरो म्युजिकको विदेश त अब नसम्झौँ है, विदेशतिर नजाउँ।
विदेश पनि बस्नुभयो यहाँ। त्यो सङ्घर्ष होइन, त्यो पछाडिको आफ्नो परिकल्पना, हिजो गाउँबाट आउँदाको होइन, त्यो बेला होइन एक छाक खानाको लागि पनि होइन अनेक थरी होइन यो काठमाडौँ सहरमा होइन हामीले सङ्घर्ष गर्नु पर्थ्यो।
होइन, सजिलो थिएन। अलिकति यो चिजलाई एकमुष्टमा होइन, भोलि प्रेरणाको स्रोत पनि तपाईँ हुनसक्छ कुनै नव गायक गायिकाको लागि पनि।
त्यो अब म प्रेरणा हुन्छु या हुँदिनँ भन्ने कुरो चाहिँ नवप्रतिभाहरूले महसुस गर्ने कुरा हो। म चाहिँ प्रायः गरी नवप्रतिभाहरूलाई नै बढी प्राथमिकता दिइरहेको हुन्छु होइन। गीत सङ्गीतको विषयमा, सामाजिक विषयमा, सबै खालको विषयमा चाहिँ नवप्रतिभाहरूलाई हामीले डोर्याउनुपर्छ, सिकाउनुपर्छ होइन। हामी पनि हामीभन्दा अग्रजहरूलाई पछ्याएर आएको हो होइन। हामीलाई पनि उहाँहरूले डोर्याउनु भएको हो, उहाँहरूले खनेकै बाटो हामी हिँडिरहेछौँ। उहाँहरूले गोरेटो खन्नुभयो होइन, हामीले ग्राभेल गरेका छौँ। अबको पुस्ताहरूले चाहिँ कालो पत्थर गर्ने हो कि यो सङ्गीत क्षेत्रलाई राम्रो बनाउनको लागि चाहिँ। त्यस कारणले म चाहिँ अब नयाँ प्रतिभाहरूलाई चाहिँ बढी प्राथमिकता दिने गर्छु।
भविष्यको रूपमा सेलो सङ्गीतलाई चाहिँ कसरी दर्शाउनुहुन्छ नव पुस्तालाई?
नव पुस्ताले अब तामाङ समुदायको अथवा गैर तामाङहरूले प्राय गरी बुझिसकेका छन्। तामाङ सेलोको बारेमा चर्चा परिचर्चा गरिराख्नु अहिलेको यो अवस्थामा चाहिँ खासै आवश्यक होइन। किनभने अब अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धा गरिसक्यो। नेपालको चाहिँ एउटा तामाङ जातिको एउटा जातीय टोन, एउटा भेगीय टोनले चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धा गरिसकेको अवस्था हो अहिले होइन। विदेशतिर जाने हो भने, विदेशतिरको प्रोग्राममा जाने हो भने कुनै पनि प्रोग्राममा पनि तामाङ सेलो नबजेको, तामाङ सेलो नगाएको, तामाङ सेलो गाउने कलाकार नपुगेको कुनै पनि स्टेज छैन। इभन तिजको प्रोग्राममा पनि तामाङ सेलो बजाएर नाचेर मात्रै त्यहाँ चाहिँ इन्जोयफुल हुने रहेछ क्या।
तिज सुरु गर्ने, तिजको कार्यक्रममा
भनेपछि अबको यो समय भनेको चाहिँ हामीले कसरी राम्रो बनाउने र ऐतिहासिक कसरी बनाउने, इतिहासको कुराहरूलाई पनि कसरी जोड्ने। अहिलेको अवस्थाको तामाङ सेलोहरू भनेको चाहिँ शब्द मात्रै तामाङ सेलो भनिनेछ, मेलोडीहरू सबै म्याक्सिमम् चाहिँ तामाङ सेलोभन्दा आउट भइसकेको छ। त्यस कारणले गर्दा त्यसलाई नियन्त्रण गर्ने अनि ऐतिहासिक मेमेको सम्पत्तिहरूलाई फेरि हामीले कसरी चाहिँ जगेर्ना गर्ने, कसरी त्यसमा एड गर्ने, कसरी एड गरेर चाहिँ फेरि अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ तामाङ जातिको इतिहास चाहिँ यो छ है, तामाङ जातिको ऐतिहासिक शब्दहरू चाहिँ यो हो भनेर चाहिँ कसरी हामीले फेरि त्यसलाई प्रवर्धन गर्ने तिर मात्रै लाग्नुपर्छ। तामाङ सेलो कस्तो हो भनेर हामीले यो अवस्थामा चाहिँ अहिलेको अवस्थामा आएर चाहिँ चर्चा परिचर्चा गर्नु चाहिँ पर्दैन। किन तामाङ सेलो is Tamang सेलो ब्रान्ड
तामाङ सेलो यहाँले ब्रान्ड भनिरहँदाखेरि साँच्चीकै भनेको जसरी ब्रान्डै भइसकेको हो।
भइसक्यो।
आज नेपाली सङ्गीतभन्दा कम छैन को उचाइ हेर्दाखेरि।
सङ्गीत भन्दा नेपाली सङ्गीतै हो त यो। नेपालको सङ्गीत नै भन्ने हो भने चाहिँ लोकसङ्गीतलाई नेपालको सङ्गीत मानिन्छ है। वास्तवमै भन्दाखेरि चाहिँ है, जातीय टोन, जातीय सङ्गीत, भेगीय टोनहरू, भेगीय शब्दहरू होइन। अब जस्तै चाडपर्वको विशेष शब्दहरू होइन, त्यसमा समेटिएको त्यहाँबाट लयकारी भएर निस्केको चाहिँ स्वरहरू नै नेपालको चाहिँ मूल सङ्गीत हो होइन। शास्त्रीय सङ्गीत सिकेर शास्त्रीय सङ्गीतले चाहिँ आधुनिक गीतहरू गाएर त्यसलाई नेपालको राज्यले मूल सङ्गीत भन्छ भने त्यो गलत। नेपालको सन्दर्भमा भन्नुपर्छ नेपालको चाहिँ मूल सङ्गीत भनेको त्यो लोकसङ्गीत हो।
लोक सङ्गीतभित्रको एउटा सङ्गीत चाहिँ सेलो सङ्गीत।
त्यो तामाङ सेलो त्यो भित्र पर्छ होइन। तामाङ सेलो भनेको चाहिँ नेपाली लोकसङ्गीतको एउटा पाटो हो होइन। शेर्पा जाति, गुरुङ जाति
यो भनिरहँदाखेरि सेलो सङ्गीतलाई हेर्ने नजर होइन हिजोभन्दा आज त फरक छ, तर अझै पनि राज्यले किन संरक्षण गर्न चाहिँ सकेको छैन, प्रवर्धन गर्न सकेको छैन त? त्यसो भए
यसरी भन्नुभन्दा पनि राज्यले कुनै पनि गीत सङ्गीतलाई, कुनै पनि तामाङ जातिको लागि मात्रै होइन, कुनै पनि गीत सङ्गीतलाई नेपाली गीत सङ्गीत भनेर कुनै पनि गीत सङ्गीतलाई पनि न सेन्सर गरेको छ न त संरक्षणै गरेको छ। तर नेपाल सरकारले त, नेपाल सरकारको फुल ओनरसिपमा त नेपाल सङ्गीत एकाडेमी छ होइन, प्रज्ञा प्रतिष्ठान छ होइन, अब नाचघर छ होइन, सबै छ नि नेपाल सरकारको ओनरसिपमा। त्यो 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 संस्थानहरूले चाहिँ संरक्षण गर्ने हो, गरी पनि रह्यो होला होइन। गर्न चाहिँ तर राज्य स्तरमा गरेको छ कि छैन, ग्राउन्ड स्तरमा पुगेको छ कि छैन त्यो पहुँचहरू भन्ने कुरा हो होइन। आफ्नै जातित्वको आफ्नै भेगको छ, पूर्वको फरक छ, पश्चिमको फरक छ, त्यही एउटै गाउँमा मासतिर थोरै मासतिरको फरक टोन छ, तलतिरको फरक टोन छ होइन, दोलखाकै फरक छ, ओखलढुङ्गाको फरक छ, रामेछापको फरक छ होइन। भेगीय कति धेरै धेरै संस्कार संस्कृतिको गीतहरू छ क्या, हाम्रो जातीय गीतहरू छ क्या। भने त्यसलाई संरक्षण गर्नको लागि चाहिँ नेपाल सरकारको ओनरसिपमा थुप्रै संस्थानहरू छन्।
भर्खर तपाईँले होइन यो लोक सङ्गीतसँग एउटा पाटो भन्दै गर्दाखेरि आज राष्ट्रिय नाचघर जस्तोले सेलो सङ्गीतलाई लाइभको रूपमा चाहिँ किन लिन सकेन? आज तपाईँले अघि भन्नु नै ब्रान्डको कुरा गर्दै आउँदाखेरि आज किन तपाईँ सुरु तपाईँले गर्नुभयो भने त्यो चाहिँ किन सकेन? आज तपाईँहरूको आवाज चाहिँ त्यहाँसम्म किन पुग्न सकेन? अब ब्रान्ड भन्दै गर्दाखेरि
त्यो चाहिँ यस्तो छ, अब राजनीतिक नियुक्तिको कारणले गर्दाखेरि अब खासै प्रभावकारी भएको जस्तो लाग्दैन मलाई। किनभने अहिले चाहिँ बालेन सरकारको यो सरकारले चाहिँ अब राजनीतिक नियुक्ति सबै हटाइसकेको अवस्था हो होइन। अब अझै बाँकी छ, अझै बाँकी केही बाँकी छ, तर कतिपय प्रमुखहरू त सबै बिदा भइसक्यो होइन।
अझै पनि बाँकी छ नि, राजनीतिक नियुक्त भएको छ।
किनभने विशुद्ध सङ्गीतको नलेज भएको विशुद्ध जुन संस्थान छ, जुन चाहिँ सेक्टरको संस्थान छ, त्यो संस्थान त्यो सेक्टर सम्बन्धी चाहिँ फुल्ली ज्ञान भएको चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ जिएमहरू नियुक्ति भयो भने होइन, कम्पिटिसनबाट नियुक्ति भयो भने चाहिँ अवश्य पनि त्यही सेक्टरको।
त्यसो भए अहिलेको जिएमहरू चाहिँ असक्षम हो त?
असक्षम भन्नु खोजेको होइन, उहाँहरू पनि हो, त्यो सम्बन्धी पढेर आएको होला।
तपाईँ
तर राजनीतिक दबाब, राजनीतिक नियुक्ति भएपछि त त्यहाँ त त्यो सक्षम असक्षम भन्ने कुरै भएन नि त होइन। तपाईँको पार्टीको चाहिँ सक्षम छ भनेर त्यहाँ हालिसकेपछि अर्को पार्टीले असक्षम भन्छ,
कारण चाहिँ किन?
कारण त्यस्तै हो, राजनीतिक हो होइन। अहिले बालेनले राम्रै गरिरहेछ त। मैले बुझेको कुरा चाहिँ के हो भने त्यो देखिएको नै यस्तो यस्तो राजनीतिक नियुक्ति भनेको चाहिँ कस्तो अवस्थाको नियुक्तिहरू हेर्ने।
आज तल सेक्टरमा नियुक्त भएको छैन होला, खोलिसकेको छैन, अरू सेक्टरमा हेर्नुहोस्
अहिले यदि अहिलेको सरकारले राजनीतिक नियुक्ति गर्यो भन्ने चाहिँ एउटा प्रचार कुरा होला, तर कस्तो हो भने योभन्दा अगाडिको चाहिँ राजनीतिक नियुक्तिहरू किन हटाइयो त होइन? राजनीतिक नियुक्ति नराख्ने भनेर हटाएको होला नि त। त्यस कारणले गर्दाखेरि अहिलेको नियुक्तिहरू चाहिँ अर्को पार्टीले, यहाँ सुन्नु, अर्को पार्टी, यहाँ सुन्नु,
देशलाई भार पर्यो होइन, आर्थिकको भार पर्यो भनेर हटाउनु भयो, तर फेरि पनि नियुक्त गरिसकेपछि आर्थिक भार परेन, कति भार पर्दछ मासिक रूपमा तपाईँले न्युज पढ्नुहुन्छ, थाहा पाउनुहुन्छ।
आर्थिक भार त पर्यो। जस्तै चाहियो त राष्ट्रिय नाचघरको लागि कुलपति चाहियो होइन, राष्ट्रिय नाचघरको लागि के अरे जिएम चाहियो, चेयरम्यान चाहियो, प्रज्ञा प्रतिष्ठानको लागि कुलपति चाहियो, उपकुलपति चाहियो। पहिला राजनीतिक नियुक्ति थियो भने अहिले त एउटा चाहिँ त्यो सम्बन्धी नै पढेको, त्यो सम्बन्धी नै गरेर चाहिँ पुरै ज्ञान भएको मान्छेहरू आएको छ नि त आउन चाहिँ। अब त्यो अर्को पार्टीले देख्दाखेरि चाहिँ राजनीतिक नियुक्ति गर्यो फेरि भन्ने कुरा हो, त्यो चाहिँ हुन सक्दैन। मैले भन्नु खोजेको चाहिँ त्यो सम्बन्धी ज्ञान भएको मान्छे नै नियुक्ति हुनु पर्यो। जस्तै हिरोज लोप्चन र जीवन बोम्जनमा कुन चाहिँ क्यापेबल छ क्या त्यो कामप्रति होइन। अब मैले चाहिँ अब ल ठिक छ मेरो भाइ हो हालिदिनु भनेर भन्ने कुरा होइन कि, कम्पिटिसनमा उतार्नु पऱ्यो, कम्पिटिसनमा उत्रिनु पऱ्यो। जसले
जीवन बमजनको नजिक चाहिँ हुनु पर्यो नियुक्त हुनको लागि
त्यो हो हुँदैन, हुँदैन, मिल्दैन मेरो, I mean त्यो होइन।
आज नयाँ सरकार पनि त्यही देखियो, पुरानो सरकारमा पनि त्यही देखियो नि त।
नै यस्तो कतिपय कुराहरूमा चाहिँ के हो, यहाँ सुन्नु, कतिपय कुराहरूमा चाहिँ जस्तै मानिलिउँ म एउटा संस्थाको कुनै संस्थाको अध्यक्ष भयो, मैले लिड गर्नु पऱ्यो भने चाहिँ मलाई सहज हुने महासचिव, सहज हुने कोषाध्यक्ष, सहज हुने सचिवहरू चाहिँ मलाई चाहिन्छ।
त्यही त नजिकको भयो त।
त्यो नजिकको कुरा होइन।
आज दोस्रो पर्सन चाहिँ सहज हुँदैन, त्यो सम्बन्धी ज्ञान भएको मान्छे,
नै एक नम्बरमा विश्वासको कुरा आउँछ त्यसमा है। त्यसमा जस्तै मानिलिउँ तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि त्यो कम्पिटिसनबाट भिडेर लिएर तपाईँलाई त्यो गऱ्यो भने तपाईँलाई त्यो महासचिवले तपाईँले भनेको निर्देशन नमान्न सक्छ। तपाईँ
त्यही भएर पकेटको राख्ने भन्नुभएको।
पकेटको भन्नाले विश्वासिलो पात्र चाहिँ राख्नुपर्छ।
यसलाई अलिकति साहित्यको
तर त्यो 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 यो अहिलेको कुरा, यो संस्थागत कुरा र त्यो राज्यको चाहिँ एउटा ओनरसिप, सरकारले लिएको ओनरसिपको एउटा कुनै पनि संस्थानको चाहिँ त्यो राख्नु चाहिँ फरक कुरा हो नि त हिरोज, मैले भन्नु खोजेको चाहिँ। तर विश्वासिलो पात्र त हुनुपर्छ। त्यसको मतलब चाहिँ अरू पार्टीको पनि हुनसक्छ, कुनै पनि पार्टीको नहुनु पनि सक्छ कि, त्यो भन्नु खोजेको मैले चाहिँ।
तपाईँ तामाङ कलाकार सङ्घमा पनि हुनुहुन्छ,
तामाङ कलाकार हो, तामाङ कलाकार सङ्घ हुनै पर्यो त होइन।
अधिवेशन सम्पन्न भयो, लामो समय पनि भयो, तर लगभग 1.5 वर्ष हुन लाग्यो होला सायद, 1.5 वर्ष 1 वर्ष हाराहारीमा हुन पुग्यो।
कहिलेको अधिवेशन हो? एक वर्ष चाहिँ होला।
तपाईँ त्यहाँको केन्द्रीय सदस्य हुनुहुन्छ होइन? त्यो समितिभित्र हेर्दाखेरि तपाईँको भाइटल पोस्टमा हामीले महिला देखेनौँ नि, के तामाङ कलाकारभित्र असक्षम महिला छन् र आज क्यापेबल तामाङ कलाकारभित्र कोही देखेन?
यस्तो
र राज्यले महिलालाई 33% महिलाको अधिकार भाइटल पोस्टमा एक्जाम चाहिन्छ भन्दा तपाईँकोमा चाहिँ किन नभएको?
यस्तो यस्तो सबैजना यस्तो यस्तो सधैँभरि नभएको चिजलाई लिएर त्यो चाहिँ के अरे लामाको तोरमा बनाउनु आवश्यकता छैन है। नेपाल तामाङ कलाकार सङ्घको नेतृत्व गर्ने महिला नै हुनुहुन्थ्यो पहिला, स्वर्गीय इन्दिरा।
भाइटल पोस्टमा चाहिँ किन देखिन? जस्तो राज्यले जुन अधिकार दिएको छ नि त्यो अधिकारभित्र त रहेन नि।
नै यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, भाइटल पोस्ट भनेको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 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 भाइटल पोस्ट भनेको चाहिँ त्यत्तिकै पाउने चिज होइन क्या, क्यापेबल व्यक्ति।
तपाईँको उपाध्यक्ष हेर्नुहोस्, अध्यक्ष हेर्नुहोस्, महासचिव हेर्नुहोस्, सचिव हेर्नुहोस्, कोषाध्यक्ष हेर्नुहोस्, खै त त्यसो महिलालाई अधिकार राज्यले त दिएको छ भने तामाङ कलाकार सङ्घ चाहिँ खोइ त, तामाङ कलाकार सङ्घ चाहिँ खोइ त,
ए बाबा, तामाङ कलाकार सङ्घमा आउनको लागि कलाकारै हुनु पर्यो।
त्योभित्र महिला थिएन र सक्छु।
यहाँ सुन्नु, कलाकारै एक नम्बरमा कलाकारै हुनु पर्यो। कलाकार भएर यहाँ सुन्नु, सुन्नु, कलाकारै हुनु पर्यो एक नम्बरमा।
त्यसो भए अहिले त्यहाँ भएको भित्रको महिलाहरू चाहिँ कलाकारै होइन,
कलाकार भएर त्यहाँ सदस्यता लिइसकेपछि उसँग क्यापेबल हुनु पर्यो, भाइटल पोस्ट सम्हाल्ने क्यापेबल हुनु पर्यो होइन। ओपन छ नेपाल तामाङ कलाकार सङ्घमा, ओपन छ है। हामीले जति पनि त्यहाँ हुनुहुन्छ सदस्य हुनुहुन्छ, चेलीबेटीहरू बोर्डमा हुनुहुन्छ, उहाँहरूलाई हामीले स्वत हामीले चाहिँ
उहाँ चाहिँ क्यापेबल छैन भन्नुहुन्छ। त्यसो भए
ए बाबा क्यापेबल भयो त हामीले अफर गर्दाखेरि आइहाल्थ्यो नि त, त्यसको मतलब क्यापेबल छैन होइन।
त्यही भएर चाहिँ महिला
3 जना 4 जना पुरै समावेशी समायोजन सबै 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 गरेर, किनभने त्यही त महिला नै भन्दैछु त, महिला कुरा नआएर त यो कुरा भयो होइन।
तर महिला चाहिँ छुटेको।
महिला 4-5 जना महिलाहरू अहिले कार्य समितिमा हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भाइटल पोस्टको लागि धेरै रिक्वेस्ट गरेको हो। नपत्याइ कुनै बेला नेपाल तामाङ कलाकार सङ्घको चाहिँ अध्यक्षज्यू यहाँ आउँदाखेरि पनि सोध्नु होला, अथवा एबिसी कोही पनि भाइटल पोस्टको यहाँ आउँदाखेरि सोध्नु होला। म त एउटा सामान्य सदस्य मात्रै हो होइन, एउटा व्यवस्थापक प्रमुखसँग के अरे र व्यवस्थापक प्रमुख र अनुशासन विभाग प्रमुख मात्रै हो म। त्यसको हिसाबले तपाईँले सोध्नु ठिक छ
तपाईँ मुख्य जिम्मेवारीमै हुनुहुन्छ नि त, व्यवस्थापक र अनुशासन विभागको प्रमुख भइसकेपछि तपाईँ जिम्मेवारी पदमै हुनुहुन्छ नि, कहाँ सामान्य हुनुहुन्छ त?
हो। त्यस कारणले गर्दा यहाँ सुन्नु सुन्नु, त्यो जिम्मेवारी पद यहाँ सुन्नु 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 सुन्ने बानी गर्नु पत्रकारले।
यो कुरा त तपाईँले मिलाउने हो नि।
त्यो पदमा म आसीन भएको भएर नै मैले यो जवाब दिनुपर्छ भन्ने लागेर मैले जवाब दिएको, नत्र भए मलाई यो जवाब दिनुलाई आवश्यकता छैन। किनभने ठुल्ठुलो पदमा हुने साथीहरूले, महासचिव सचिवहरूले अध्यक्षहरूले दिनु होला यसको जवाब। मलाई त्यो टाउको दुखाइ थिएन, तर म त्यो पदमा रहँदै गर्दाखेरि मैले जवाब दिनुपर्छ भनेर चाहिँ मैले जवाब दिन खोजेको। हाम्रो नेपाल तामाङ कलाकार सङ्घमा चाहिँ के छ भने हामीले विगत 2 वर्ष 3 वर्ष 4 वर्ष होइन, अहिले हाम्रो विशाल काल्तानजीको चाहिँ अब दोस्रो कार्यकाल चल्दैछ, त्यो दोहोऱ्याउनु पनि भित्री कुराहरू धेरै छ होइन। हाम्रो ठुलै कार्ययोजनाहरू छ क्या, त्यस कारणले गर्दा दोहोरेको होइन। म पनि किन दोहोऱ्यो भन्दा ठुलो कार्ययोजनाहरू छ हामीले अब गर्दै गरेको, समय आएपछि बताउँला, थाहा होला। त्यसमध्येमा हामीलाई महिलाबाट भाइटल पोस्टमा हामीलाई एकदम निटेटो होइन। हामीले दुईवटा अधिवेशनबाट चाहिँ हामीले चाहिँ तान्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ, तर हामीले किन सकेनौँ भन्दाखेरि उहाँहरू बस्नै चाहनुहुन्न,
भएको चाहिँ निकालेर पठाउनु, भएको चाहिँ निकालेर पठाउनु भयो नि तपाईँहरूले, भएको चाहिँ निकालेर पठाउनु भयो नि।
के कसलाई निकालेर पठायो हामीले?
निर्मला घिसिङ त्यहाँबाट निस्केर जानु परेन।
हामीले निकालेको होइन, हामीले निकालेन। उहाँ स्वतः रूपमा पुरै राजीनामा दिएर उहाँले स्वतः रूपमा स्वस्फूर्ति उहाँ खुसीले जानुभयो।
तर उहाँले सामाजिक सञ्जाल मार्फत प्रष्ट लेख्नु भएको थियो नि,
म बस्न चाहन्न भनेपछि कोही रहँदैन क्या हिरो, भोलि म पनि रहँदैन, विशाल काल्तान पनि रहँदैन, एबिसी कोही पनि रहँदैन क्या संस्थामा। विशाल काल्तानज्यूले कोषाध्यक्षको लागि मलाई यति धेरै पहल गर्नुभएको थियो। मैले भने म क्यापेबल छैन त्यो पदको लागि, उहाँको विश्वासिलो पात्र हुनसक्छ म है, तर मैले के भने मभन्दा क्यापेबल मान्छेलाई राख्नु, म त अहिले गीत लेख्नुपर्छ, गीत गाउनुपर्छ, गीत लेखेन गीत गाएन भने त फेरि म कलाकार हुँदैन, कलाकार नभएपछि मलाई नेपाल तामाङ कलाकारको सदस्य बस्नु मलाई कुनै पनि औचित्य हुँदैन। त्यस कारणले मैले नलिएको है। मैले धेरैजना चेलीहरूलाई अगाडि सारेको हो, धेरैजना चेलीहरूलाई भाइरल पोस्ट लिनुपर्छ भनेर, तर क्यापेबल छैन, म सक्दिनँ भनेपछि उसलाई लिएर चाहिँ सिधै लामालाई तोर्मा ढङ्गलाई थेर थाम्न ताजी तामाङ तामाङ घोक्या हो
त्यसले आएको छ है तङ्गुले।
ए गोबजी। त्यस कारणले गर्दा नि हामीले महिला किन भएन भन्ने प्रश्न एकदम जायज छ।
राज्यले दिएको जुन अधिकार छ त्यसमा त देखिएन नि त।
एक नम्बरमा है, मैले नेपाल तामाङ कलाकार सङ्घको बारेमा आएर यहाँ जवाब दिनु होइन, यो खण्डन गर्नु मेरो अधिकारभित्र चाहिँ पर्दैन
तपाईँ त्यहाँको अनुशासन विभागको प्रमुख र व्यवस्थापन प्रमुखको हैसियतमा तपाईँ दिनु पर्दैन।
हो। तर त्यो म प्रवक्ता पनि होइन, म महासचिव पनि होइन, तर यो कुरा निस्किएको खण्डमा चाहिँ कुरा मैले जवाब दिनुपर्छ भन्ने हिसाबले मात्रै म जवाब दिएको। तर यो विषयमा चाहिँ च्याप्टरै क्लोज गर्दा नि हुन्छ। मेरो विषयमा सोध्न आएको, बोलाएको कि यहाँ अब नेपाल तामाङ कलाकार
तपाईँ जहाँ जहाँ आबद्ध हुनुहुन्छ त्यो चिजमा प्रश्न आउँछ,
कहाँ कहाँ अबद्ध छु, कहाँ कहाँ अबद्ध सोध्नु, कहाँ कहाँ अबद्ध छु म?
तपाईँलाई म त्यहाँ पनि पुऱ्याउँछु। यतिखेर चाहिँ तपाईँको एउटा गीत सुनौँ न, आनी कि छोरी,
गीत सुन्ने मोडै हराइदियो यार, के सुन्ने यार। आनीकी छोरी देखेर लोछार मेलामा आएको, आनीकी छोरी देखेर लोछार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङबाले सेलो गाएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङबाले सेलो गाएको। लोछार आएको छैन, लोछार गीत गाउनु लगाएको फेरि।
तामाङ समुदायभित्रको पहिचान बोकेको गीत, जहाँ तपाईँले सेलो लाइभ पनि गर्नुभयो र केही सामाजिक काम पनि गर्नुभयो, त्यहाँबाट जति
कहिले
लागत उठेको केही प्रतिशत यहाँले जब हामीले देख्यौँ। जस्तो समाजसेवा चाहिँ के रहेछ दाइ, वास्तविकता चाहिँ
समाजको सेवा गर्ने,
के हुनु पर्दो रहेछ, के चिज चाहिँ समाजसेवा हो?
केही हुनु पर्दैन, केही पनि हुनु पर्दैन। मन कोमल हुनुपर्छ, दयालु हुनुपर्छ, आफूसँग अलिअलि पैसा नै हुनुपर्छ है। त्यो कमाएको पैसा चाहिँ केही हिस्सा चाहिँ समाजको लागि योगदान होस् भन्ने मन हुनुपर्छ होइन। फेरि मनले मात्रै हुँदैन, धन पनि चाहिन्छ है। धन मात्रै भएर नि म हुँदैन, मन पनि चाहिन्छ। यो दुइटै कुराको कम्बिनेसन भइसकेपछि समाजसेवी बनिन्छ हो। समाजसेवा बन्नको लागि चाहिँ ठुलो कुरा पनि होइन, सानो कुरा पनि होइन।
विद्यालयतिर होइन विद्यार्थीहरूका लागि केही सामग्रीहरू पनि वितरण गरिरहेको हामी देख्छौँ सामाजिक सञ्जाल मार्फत। तपाईँले बुझेको वास्तविकता होइन समाजसेवा भनिरहँदाखेरि होइन तपाईँको हिजोको सोच, हिजो मैले अघि तपाईँलाई प्रश्न पनि गरेँ, विदेशमा बसेर गरेको सङ्घर्ष अथवा विदेशबाट राजधानीमा आएर बसेर गरेको सङ्घर्ष अथवा हिजो होइन खिचिदेम्बाबाट काठमाडौँको यात्रा गर्दै गर्दाको सङ्घर्ष, यो चिजलाई मिसाएर हेर्दाखेरि, घोलेर हेर्दाखेरि वास्तविकता चाहिँ के रहेछ त?
वास्तविक जीवन बोम्जन हो। जीवन बमजनले भोगेर आयो, जीवन भयो, जीवनबाट बोम्जन भयो। एभ्रिथिङ मिक्स गर्दाखेरि एउटा जीवन बमजनले भोगेको एउटा जिन्दगी हो त्यो होइन, र वास्तविक कहानी हो त्यो। मेरो प्रत्येक गीतमा, मैले लेखेको गीतमा जीवन बमजनको कहानी छ।
यहाँको फाउन्डेसन पनि छ है,
मेरो फाउन्डेसन भन्दा पनि जीवन बोम्जन सङ्गीत शिक्षा कोष छ, त्यो चाहिँ मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत हो। त्यो चाहिँ मेरो व्यक्तिगत कमाइबाट चाहिँ मैले 3 देखि 10% छुट्याएर त्यो कोषमा जम्मा गर्ने गरेको छु र त्यो मलाई मन लाग्दाखेरि मैले चाहिँ समाज सेवामा लगाउँछु। त्यो चाहिँ
ओखालढुङ्गा कला साहित्य समाजको महासचिव पनि हुनुहुन्छ। के छ यसको कार्यविधि होइन, कसरी अगाडि बढाइराख्नु भएको छ,
कार्यविधि चाहिँ यस्तो छ। म अब ओखलढुङ्गा कला साहित्य समाजको संस्थापक कोषाध्यक्ष हो। अहिले चाहिँ महासचिव भएको 1 वर्ष भयो। अब ओखलढुङ्गा जिल्ला भनेको चाहिँ एकदमै पूर्वी पहाडी जिल्ला, एकदमै ग्रामीण जिल्ला हो। त्यो जिल्ला एकदमै अनकन्टार जिल्ला भए पनि पूर्वकालदेखि नै कलामय र साहित्यमयले चाहिँ एकदमै सुप्रसिद्ध जिल्ला हो क्या। त्यस कारणले गर्दा चाहिँ हामीले अग्रजहरूले देखाएको बाटो हिँड्दैछौँ हामी भनेपछि अग्रजहरूलाई सम्मान गर्ने, अग्रजहरूले खनेको बाटोलाई हामी सफा गरेर अझै ओखलढुङ्गा जिल्लालाई कलामय साहित्यमय बनाउने, अझै नयाँ प्रतिभाहरू जन्माउने, नयाँ प्रतिभाहरूलाई ऊर्जावान बनाउने यो संस्थाको उद्देश्य भनेको त्यति हो, खासै केही पनि छैन।
के के काम गरिराख्नु भएको छ नव प्रतिभाको लागि?
नवप्रतिभा ओखलढुङ्गा कला साहित्य समाजले 2079 सालको असोज 26 देखि 27, 28, 29 सम्म चाहिँ खिचदेम्बा गाउँपालिकाको सहयोगमा जिल्लाव्यापी रूपमा खोजी प्रतिभा गऱ्यौँ हामीले। एउटै मञ्चबाट हामीले तिनवटा विधाका प्रतिभाहरू हामी छनौट गरेर ल्यायौँ, नृत्य, साहित्य र सङ्गीत गायन। यो तिनटै विधाको प्रतिभा हामीले एउटै मञ्चबाट चाहिँ छनौट गरेको चाहिँ नेपालको इतिहासमा पहिलो पटक नै हो। र त्यस्तै त्यस्तै कार्यहरू गरिरहेछौँ। अहिले अस्ति भर्खरै सम्पन्न डम्बुसेलो कार्यक्रममा हाम्रो कला साहित्यकै कोषाध्यक्ष सुस्मिता कटुवाललाई हामीले प्रेजेन्ट गऱ्यौँ त्यहाँ, र सिङ्गो ओखलढुङ्गा कला साहित्य टिमै प्रेजेन्ट भयौँ त्यहाँ। ओखलढुङ्गा कला साहित्य समाजकै अध्यक्षज्यूको प्रमुख आतिथ्यमै हामी प्रेजेन्ट भयौँ त्यहाँ। अब यसरी यसरी नै नयाँ प्रतिभाहरूलाई हामी हरेक ठाउँमा भाग लिन्छौँ, भाग लिन लगाउँछौँ, प्रेजेन्ट गराउँछौँ। त्यस्तो त्यस्तो कार्यहरू भइरहेछ अहिले चाहिँ।
दर्शकको लागि के छ?
दर्शकको लागि अब ठिकै छ भनौँ। अहिले सबैजनालाई एकदम धन्यवाद, हेरिरहनु भएको छ मेरो गीत सङ्गीत, मलाई फलो गरिरहनु भएको छ, तपाईँहरूको आशीर्वाद लागेको छ मलाई बेसरी नै। फेरि फेरि पनि यो काले हिरोसँग झगडा गर्ने आउने मौकाहरू दिनुहोला।
जाँदा जाँदै तपाईँको एउटा गीत सुनेर मात्र हामी बिदा हुन्छौँ, खुकुरी होइन कर्दाको।
ओके, आदरणीय चन्द्रकुमार दोङज्यूको सङ्गीत अनि म आफैले लेखेको गीत खुकुरी होइन कर्दाको लाग्दैन भर मर्दको बोलको गीत चाहिँ 79 सालमा जीवन बोम्जन युट्युब च्यानलबाटै सार्वजनिक भएको थियो। जीवन बोम्जन र सुमिना लोको आवाजमा रहेको गीत तपाईँहरूको लागि एक टुक्रा। सुन सुन दामो मेरो कुरा, कानैमा दिउँला लासाको सुन, खानदानी आप्पाको छोरोको राम्रो त छ है हजार गुण, खानदानी आप्पाको छोरोको राम्रो त छ है हजार गुण। अब गुण चाहिँ कस्तो छ थाहा छैन, गीतमा चाहिँ हजार गुण राम्रै भएको मान्छे हो है। Thank you so much मान्छे हो।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you so much.